प्रायोजक Rewamadi agro group private limited, Bankatta, Madi, Chitwan. सहप्रायोजक Nepal Sai Awas group, Shankhamul, Kathmandu. New look fashion house, Chandol, Kathmandu.
विधाता नै बैरी भए कर्ममाथि किन दोष? ओ विधाता नै बैरी भए कर्ममाथि किन दोष? मन सुन्दर हुँदा पनि निधारमा किन खोट? आधी हुरी एकातिर छाल आउँछ अर्कोतिर, आधी हुरी एकातिर छाल आउँछ अर्कोतिर। मझधारमा अल्झिएकी उनी बुदुनी, उनी बुदुनी, उनी बुदुनी। कहिले रुन्छे आँसु सुकाई, कहिले रुन्छे मुटु दुखाई, कहिले रुन्छे आँसु सुकाई, कहिले रुन्छे मुटु दुखाई। जहिले रुन्छे लुकी रुन्छे मनको पीडा मनमै लुकाई, भाग्यले नै ठगिएकी यिनी बुदुनी, यिनी बुदुनी, यिनी बुदुनी, यिनी बुदुनी।
बाचा गर्नुस् तपाईँ कि मसँग, तपाईँ मलाई जिन्दगीभरि साथ दिनुहुनेछ। गर्नुस् बाचा।
अब धर्मानन्द बाजेले खोजेर गरिदिएको बिहे राम्रै हुन्छ। जे भए पनि धर्मानन्द बाजेको छत्र छायामै हुन्छ।
बुदुनीको बाको बिहे अरे।
ए हो र, बिहे पो गर्दैछन् बुदुनीको बाले।
म कस्तो देखिया छु यसो भनिदिनुहोस् न।
बेहुलै देखिया छ नि आजको, होइन?
फतौरी दिदी, हामी पनि जाउँ है भात खाएर बिहे हेर्नलाई।
हुँदैन भनेपछि किन जाने नि, पर्दैन के?
जान्छ नि त, आइज न, आज नाच्नु पर्छ नि आज।
अलि नाच्न आउनु।
आजबाट यो छोरी मेरो होइन, हाम्रो मुटु, हाम्रो धड्कन, हाम्रो भविष्य सब थोक यिनै हो। यसमा मैले तिम्रो साथ र सहयोग जिन्दगीभर पाउने आश लिएको छु अनि विश्वास पनि लिएको छु। छोरी जाऊ, आमाको काखमा बस। कली, छोरीलाई काखमा राख। छोरी कता गयो कि? आऊ सँगै सुत्ने। लाज मानिछे, भोलिदेखि पानी पर्छ तिमीलाई आमा भन्नलाई। बिचारी मेरो छोरी।
खुसी दिन्छु भन्ने सोचमा कतै मैले उसको खुसी त खोसिनँ। मैले सहाराको नाउँमा उसलाई बेसहारा त पारिनँ कतै। आमा खोजेर आमा ल्याइदिएँ, तर उसको लागि आमा नभएर कतै बाउको स्वास्नी त भित्राइनँ मैले। कली, छोरीलाई हेला नगर है। यो टुरीलाई अनाथ हुन नदिनको लागि मैले तिमीलाई श्रीमतीको रूपमा भन्दा पनि बुदुनीको आमाको रूपमा स्वीकारेको हो। बुझ्यौ नि कुरा?
कस्तो कुरा गर्नुभएको तपाईँले? तपाईँसँगै जिन्दगी बिताउँछु भनेर मन्दिरमा सात फेरो लिइसके त। आजबाट तपाईँको हरेक कुरा मेरो, मेरो हरेक कुराहरू तपाईँको हुनुपर्छ जस्तो लाग्छ।
हो, त्यही हो। आजबाट किन, अहिलेबाट यो रामचन्द्रको सम्पूर्ण कुराहरू तिम्रो अधिकार हुनेछ। र कली, तिमीले हामीलाई स्वीकारेकोमा धन्यवाद भन्न चाहन्छु।
यो कुराहरू भन्नलाई त भोलि पनि त दिन छ नि बुढो। थकाइ लाग्छ, सुतौँ बुढो।
मलाई बुढो होइन, मलाई बुदुनीको बा भन न ल। म पनि तिमीलाई बुदुनीको आमा भन्छु। म तिमीमा बुदुनीको आमा देख्न चाहन्छु। ल बुदुनीको आमा, तिमी पनि सुत, म पनि सुत्न जान्छु।
सुत्न? आज भर्खर हाम्रो बिहा भएको होइन? अघि तपाईँले भन्नुभएको होइन, मेरो जीवनमा पूर्ण अधिकार छ तिम्रो भनेर।
मैले बुझिनँ नि।
छोरीलाई सुताएर कतिखेर आउनुहुन्छ? मेरो मतलब आज हजुर र म।
बुदुनी म बिना सुत्नै सक्दिनँ। तिमी सुत, म गएँ ल।
के खोज्छेस् कानो आँखो? सुरुवात तिमीले गर्यौ, यसमा मलम लगाउने काम मेरो। आजको दिन त नमान्नेले भोलिको दिन के मान्ला? के मेरो महत्त्व र नाम देला त मलाई? म पनि कली हुँ कली। होइन, म गइहाल्छु नि पानी लिन, किन हजुर जानु पर्यो?
तिमी घरको काम गर, म पानी ल्याउने काम गर्छु। अब त मेरो काम गर्ने हो नि, सबै काम तिमीले गर्नुपर्छ भन्ने छैन। पानी ल्याउने काम चाहिँ मेरो।
ओहो रामचन्द्र,
ढोक गरेछ र नबाजे।
भाग्यमानी हुनु, विशेषै आयो।
बस्नु बाजे, बस्नु।
म त हिजोको चटारो र थकाइले सुतिरहेको छौ होला पो भन्ने सोचेको नि।
धर्मानन्द बाजे पनि चटारो त हामीलाई भन्दा हजुरलाई बढी थियो नि। खै त हजुर त उठेरै आइसक्नु भएको छ त। अनि हामीलाई चाहिँ हाम्रो चटारो भन्नुहुन्छ।
म त एक्लो मान्छे भए मलाई के को चटारो हुनु र?
हाम्रो बिहेको चटारो नि। हाम्रो बिहे भयो, हामीलाई खुसी दिनलाई हजुरले कम दुःख गर्नु भएको छ र बाजे।
त्यो त हो।
यसको लागि त तपाईँलाई जति धन्यवाद दिए पनि कमै हुन्छ बाजे।
भयो के रामचन्द्रे, भयो भयो। यति धेरै महान पनि मलाई नबनाए के म छैन। मैले त आफ्नो धर्म कर्तव्य अब तेरो जिन्दगीमा खुसियाली छाओस् यति मात्रै गरेको त हो। तिमीहरू खुसी हौ, म त्यसैमा आनन्द हुन्छु।
ल, म को नि रित्तो गाउँ लिएर गफमै भुलेछु। बुदुनी आमा, तिमी चिया बनाऊ, म पानी लिएर आइहाल्छु, अनि गफ गरौँला, हुन्न बाजे?
हुन्छ हुन्छ, मैले पनि अल्झाउनै आँट हो। जा जा। ल हेर हेर कसरी धपक्क बले कि बिहे गर्दिन भन्थिस् नि, निन्द्रा त राम्रो पर्यो होला नि होइन?
कहाँ निन्द्रा लाग्नु नि, नयाँ ठाउँ नयाँ ओछ्यान, रातभरि एक्लै छटपटेर बित्यो नि रात।
ए
छोरी बाउ बिना निदाउँदिन भनेर बाउ छोरी एकातिर, म अर्कोतिर।
झ्याउनै भएछ नि त। अब बुदुनीलाई त फतौरीले लुकाउन लगेकी थिए त बिहे हेर्नुहुन्न भनेर।
बेलुकै ल्याइहालेँ नि उसलाई। ल बाजे, म चिया पकाएर ल्याउँछु ल।
ल ल ल, चिनी चाहिँ अलिक कम है थोरै।
हस्।
हेर, नयाँ आमा पाएपछि त बुदुनीलाई के चाहिएर होइन? मोरी कता हेरेकी त?
फतौरी दिदीकोमा फतौरी दिदीलाई बाले दे भनेर पठाएका नि त।
ए, बाले नै पठाएका भए त जा, यसरी गाउँ गाउँ डुल्नुहुन्न है।
हुन्छ फुलु दिदी। एउटा कुरा सोधौँ?
सोध न मोरी, के कुरा हो?
बिहेमा नि फुलमाया दिदी, बिहेमा के के गर्छन्?
बिहेमा बिहे गर्छन् नि। दुलाहा दुलहीले बिहेमा एकअर्कालाई माला लगाइदिन्छन्, सात फेरा पनि लिन्छन्।
सात फेरो? यसले के हुन्छ फुलमाया दिदी?
सात फेरो लिएर गरेको बिहेले नि सात जुनीसम्म छुटिनु पर्दैन रे मोरी।
अनि सबैको बिहेमा यस्तै हुन्छ हो?
विभिन्न जात जाति भाषा भाषी जस्तै फरक रीतिरिवाज भए पनि बिहेको अर्थ र उद्देश्य चाहिँ एउटै हुन्छ सबैको। होइन, त मलाई यतिका कुराहरू चाहिँ किन सोध्दैछस् बुदुनी?
यत्तिकै फुलमाया दिदी, थाहा नभएर नि।
ए ल ल जा, फेरि फतौरी दिदी कता पुगिसक्लिन्, घरमा नभेट्लिस्।
हस्।
बिचरी बाउको बिहे हेर्न पाइन, त्यही भएर जिज्ञासा लाग्यो होला।
सुशान्त, के के भयो मेरो बाको बिहेमा?
के के भयो, के के कति रमाइलो भयो।
सबैजना नाच्दै थिए।
काकीले काकालाई र काकाले काकीलाई माला लगाइदिनु भयो। त्यसपछि मन्दिर घुम्नुभयो 7 पटक।
7 पटक?
7 पटक मन्दिर घुमेर बिहे गरेपछि कहिले छुटिनु पर्दैन अरे पण्डित बाले भन्नुभएको। त्यस पछाडि नि बुदुनी सधैँ सँगै हुन पाइन्छ रे।
ए हो र? तिमी र म पनि बिहे गरौँ न सुशान्त, अनि हामी पनि सधैँ सँगै हुन पाइन्छ, हुँदैन?
हुन्छ, तर कहिले गर्ने त बिहे?
अब म पनि सुशान्तसँग बिहे गरेर जुनी जुनी उसँगै सँगै बस्छु।
आहा कली नानी, यो चिया जति मिठो छ नि, तिमीहरूको जिन्दगी पनि त्यस्तै मिठो होस्। तर त्यो बुदुनीलाई चाहिँ टुरीको आवाज हुन कहिले नदेओस् है बाबाई।
ल फतौरी दिदी पनि के कुरा गरिरह नि, बुझेर कुरा गर्नुहोस् न।
ल तिमी पनि किन रिसा त? फतौरीले ठिकै त भनेकी छिन् नि। मैले बुदुनीकै लागि तिमीसँग बिहे गरेको त हो, यो चाहिँ कहिले नबुझ।
तपाईँको दुःख, पीडा, तनाव, खुसी अब सबै मेरो हो नि। तपाईँको हरेक कुरामा मेरो अधिकार छ भने बुदुनीलाई हेला गर्छु भनेर कसरी सोच्न सक्नुभयो? फतौरी दिदी, म बुदुनीको सौतनी आमा होइन, आफ्नै आमा अनि साथी बन्ने कोसिस गर्छु।
हो, मैले पनि त्यही भनेको हो नि बाबाई।
फतौरी दिदी, जे भयो राम्रै भयो भन्छन् नि, जे हुन्छ राम्रैको लागि हुन्छ भनेर। बुदुनी आमा, जाऊ मिठो खाना पका, आज फतौरी दिदीलाई यही खाना खुवाउने हो।
हुन्छ नि बुढो, म बनाइहाल्छु नि।
पर्दैन बाबाई, पर्दैन, दुःख नगर। यसै पनि शरीरले चिल्लो पिरो अमिलो नसहने भइसक्यो, पानीमा पकाएर खाने बानी परिसक्यो बाबाई मेरो त। म घरमै पकाइहाल्छु नि।
पकाउला नि बुढा, के को हतार? कलिका बुढाबुढी पनि दुलर भेटाउन आउँछन् कि?
आए नि बेलुकासम्म आउलान् नि, अहिले के आउलान् र?
जे भए नि घर बिग्रेकी सालीले राम्रै घर फेला पारिन्। घर गएर खाए त राम्रै हुने हो।
के रे, घर गरी खाए राम्रो रे? खै तपाईँले भन्न खोजेको चाहिँ के हो? के हाम्रो रगत घर गरेर खान नसक्ने खालको लाग्यो कि क्या हो तपाईँलाई?
हेत्तेरिका बुढी, के नचाहिँदो बोल्या?
तपाईँले चाहिँ चाहिँदो बोल्नुभयो? तपाईँ राम्रो, तपाईँका परिवार राम्रा, हामी त किन राम्रा हुन्थ्यौँ र, होइन?
होइन, तिमी हरेक कुरामा किन गलत अर्थ लगाउँछौ बुढी? मैले त पहिला पनि घरबार बिग्रेको भएर अब पनि नबिग्रियोस् भनेर पो भन्न खोजेको त। बेकारमा टेम्परमा आउँछौ तिमी। होइन, के भएको छ तिमीलाई?
यो सब पैसाको कारण हो के बुढो। हेर्नु न, कलीको पनि बिहे भयो, राम्रो भयो नि है। हरेक श्रीमतीको इच्छा हुँदो रहेछ बुढो, आफ्नो बुढोले पनि कमाओस्, खुसी खुसी राखोस्। तर हाम्रो त खोइ।
के गरौँ त म? मरौँ कि तिम्रो खुसीको लागि आफ्नो मृगौला बेचौँ?
छि, कस्तो कुरा गर्नुभएको? मैले मृगौला बेच्नुहोस् भनेको हो त? बुझ्नुहोस् न बुढो, केही पैसा कमाउन सके त हाम्रै राम्रो हुन्थ्यो होला नि। सधैँको कुटो कोदालो गरेर खोइ के होला र? बकुल्ले भाइ पनि ससुरालीतिर रमाइरहेछन्। अब तपाईँ पनि यसो विदेशतिर जाने हो कि?
तिमीलाई छोडेर म कसरी विदेश जाउँ? फेरि तिमी म बिना कसरी एक्लै बस्छौ?
म बस्न सकिहाल्छु नि, बच्चा हो र। कस्तो कुरो नबुझ्नु भएको? पैसा छ सबै कुरा छ, पैसा छैन केही पनि छैन। बुझ्नुहोस् न मेरो कुरा।
बुझे बुझे, सबै कुरा बुझे। अब तिमीले जे भन्छौ म त्यही गर्छु है। खुसी?
खुसी त हुनै पर्यो नि दिदी। लौ, म त दिदी पो भनेछु, के भन्नु पर्ने यो बैकुण्ठ।
म चाहिँ फुलुकी आमा, गाजलेकी बुढी, बकुल्लेकी सासु क्या।
चिन्छु त मैले तपाईँलाई, बकुलेको बिहामा भेटेँ होइन, हाम्रै बिहामा पनि त भेटेको हो। नाता पो के लाउने हो भनेर सोधेको नि।
जे भने नि हुन्छ कली, अब कमली सम्धिनी भएको नाताले सम्धिनी दिदी भने पनि भयो। अब रामचन्द्र बाबुको भाउजू भएको हुनाले जेठान दिदी भने पनि भयो। तिम्रो इच्छा कली, जे भनेर बोलाउँछु।
दिदीको नाताले भन्दा नि मेरो आफ्नै बुढोको नाताले बोलाउँछु नि, हुन्न र दिदी?
भइहाल्यो नि कली, मेरा पनि दिदीबहिनी छैनन्, अब हामी साक्कै दिदीबहिनी भयौँ है त।
हुन्छ नि दिदी, भइहाल्छ नि। चिया पकाउँछु नि है दिदी।
भर्खर खाएर आएको, भो खाँदिनँ। अनि कली, त्यही पर त हो नि हाम्रो घर, अब त आवत जावत गर्नुपर्छ है।
हुन्छ नि दिदी, तपाईँ पनि आइराख्नु, म पनि गइराख्छु नि, हुन्न र दिदी?
हुन्छ। अनि कली, खोइ त रामचन्द्र बाबु अनि बुदुनी?
खै छोरी चाहिँ कता गई?
तपाईँको दियोर चाहिँ एक दुई मुठा घाँस ल्याउँछु भनेर जानुभएको छ।
ल कली, तँ बुदुनीलाई चाहिँ हेला नगरोस् है त बा, पाप लाग्छ।
गर्दिनँ। किन दिदी, मलाई सबैले यही भनिरहन्छ, किन म त्यस्तो छु र?
यही त।
ल दिदी, म चिया पकाउँछु, जाम भित्र, चिया पकाउँदै गफ गर्दै खाँदै गर।
के भनेको हो फतौरी दिदी, अचम्मै छ त।
साँच्चै भनेको बाबै, कसैले केही पनि दिएन, आश मात्रै देखाए।
लौ न, केही पनि दिएनन् तिमीलाई बुदुनीको बाउको बिहेमा?
अह, कसैले केही पनि दिएन। दिएको भए त भनिहाल्थे नि, यही पुरानो लुगा लाएर हिँड्थे र।
हाम्रो बिहेमा चाहिँ जेठानी दिदीले के दिइन् त फतौरी दिदी तिमीलाई?
केही न केही, न त तेरो बिहेमा पाएँ न कलीको बिहेमा पाएँ।
लौ फतौरी दिदी पनि, बुदुनी त बिहानै तपाईँकै घरतिर झोला बोकेर लागेकी थिए त।
ए हो र?
अनि यो के भनेर सोधेको, बाह्र आमाले फतौरी दिदीलाई दिनु भनेर पठाएका भन्दै थिए, अनि तिमी भन्दैछौ केही पनि दिएनन्।
खोइ मलाई त केही पनि भनेनन् त। म बुढुनीकै घरबाट आउँदै थिएँ, केही न केही दिने भए त भन्थे होला नि बाबै।
होइन है फतौरी दिदी, बुदुनीले चाहिँ के बोकेर गयो त?
तिमीहरू झुक्क्यौ होला बाबै।
झुकेको होइन नि फतौरी दिदी, सपनामा पनि होइन, मैले बुदुनीलाई भेटेकै हो। होइन है फतौरी दिदी, गई चाहिँ कहाँ त यो बुदुनी?
अब हामी तिम्रो बाआमा र मेरो बाआमा जस्तै भए, अब हामीहरूलाई कसैले छुटाउन सक्दैन।
अब हामी कहाँ जाने सुशान्त? तिम्रो घरमा जाने कि मेरो घरमा?
मेरो घरमा जाने नि। जाउँ। हजुरबा, मैले बिहे गरेँ, आशीर्वाद दिनुहोस्।
अनि यो तिमी के भन्दैछौ नाति राजा? के भनेको यो? ए बुदुनी, यो सब के हो?
हो ठुलुबा, हामीले बिहे गर्यौँ।
चुप! बाल सखीको यो भाँडाकुटी खेल्ने खेललाई किन बिहे गरेको भनेका? नाति राजा, बिहे बच्चाको खेल होइन, बुझ्यौ?
थाहा छ हजुरबा, त्यही भएर त हामीहरूले मन्दिरमा गएर बिहे गरेको। हिजो जसरी बुदुनीको बाले बिहे गरेका थिए त्यसरी नै हामीहरूले पनि बिहे गरेका हो।
हो ठुलुबा, अब हामी बाँचुन्जेल छुटिँदैनौँ। जुनी जुनी सँगै बस्ने बाचा पनि गर्यौँ भगवान्सँग, है सुशान्त?
हो हजुरबा, त्यसैले हामीहरूलाई आशीर्वाद दिनु।
के को आशीर्वाद नि? के को आशीर्वाद तिमीहरूलाई? कसैले देख्यो भने के भन्ला न अब? अरे जाऊ भित्र।
सुशान्त, अब के गर्ने? मलाई त कस्तो डर लाग्यो, कतै हामीले गलत त गरेनौँ?
किन डराउनु नि, हामीहरूले के गलत गरेको छौँ र?
तिम्रो हजुरबाले पनि तिमीलाई घरमा राख्नु भएन भने, मेरो बाले पनि घरमा राख्नु भएन भने के गर्ने?
चिन्ता नगर न, मेरो बाबाआमा हुनुहुन्छ त, उतै लगौँला।
धर्म बाजे नमस्कार। अनि के भयो र बाजे, आत्तिएर आइहाल्नुहोस् भन्नुभयो त।
लौ हेर रामचन्द्र, आफ्नै आँखाले हेर अनि मनले महसुस गर, त्यो छोरीले गतिलो काम गरे? त्यो तैँले दिएको संस्कार यही हो? अनि तैँले कोरेको भविष्य यही हो? तिमीहरूका बाउ छोरीले मेरो मुटुमा छुरा नै घोक्नु थियो भने यत्तिका नजिक र समीपता किन रामचन्द्र, किन? तँ जस्तो मित्र हुनुभन्दा त शत्रु नै ठिक छ मलाई, शत्रु नै।
यसमा मेरो बाको केही दोष छैन ठुलो बा, उहाँलाई त यो कुरा थाहा पनि छैन।
हो धर्मानन्द बाजे, मलाई केही थाहा छैन। बच्चाहरूले जे गरे यो बचपनामा गरे, यो जानेर होइन अन्जानमा गरे बाजे।
होइन काका, हामीहरूले जे गर्यौँ जानेरै गर्यौँ। हामीहरूले कहिले नछुट्ने बाचा भगवानको अगाडि गरिसक्यौँ।
चुप! खुब जानेर गरिस्, खुब बुझेर गरिस्, त्यो पनि हुन्छ। रामचन्द्र, लिएर जा तेरो छोरीलाई, लिएर जा।
होइन, कस्तो बुझ्नुहुन्न तपाईँहरू? मैले तपाईँले हिजो जसरी बिहे गर्नुभएको थियो त्यसरी नै बिहे गरेको छु।
हो बा, हामीले सँगै जिउने मर्ने कसम खाइसकेका छौँ।
हेर नाति राजा, यो हुन सक्दैन, हेर, यस्तो हुनु पनि हुँदैन। बाल विवाह कानुनी रूपमा अपराध हो, कानुन लाग्छ। तिमीहरूले बिहे गर्यौ भने त तिमीहरूलाई मात्रै होइन, हामीलाई पनि कानुनले समाउँछ।
बिहे त गरिसक्यो हजुरबा, अब के गर्ने?
हो सुशान्त बाबु, बालविवाह अपराध हो।
यदि बाल विवाह अपराध हो भने मेरो हजुरबुवाले मभन्दा सानो उमेरमा विवाह गर्नुभयो र पनि कानुन किन ल्याएन त?
त्यति बेला चलनै त्यही थियो नाति राजा, कानुन बनेकै थिएन नि। रामचन्द्र, एकछिन बाहिर त। रामचन्द्र, यिनीहरूले जानेर गरेका होइनन् र अन्जान पनि छैनन् यिनीहरू। हेर, यिनीहरूलाई छुटाउन सकिँदैन र छुटाउन हुँदैन पनि। बिहे नै गरिसके, सिन्दुरै हालिसके, त्यो पनि मन्दिरमा।
अब के गर्नु त बाजे, तपाईँ नै भन्नुहोस्। तपाईँले जे भन्नुहुन्छ त्यही नै मान्छु म। तर यी अन्जान बच्चाहरूलाई न्याय दिनुहोस् बाजे, न्याय। म त छोरीको बाउ पो परे त। मेरो इज्जत तपाईँको हातमा छ बाजे, मलाई न्याय दिनुहोस्, न्याय।
कहिले रुन्छे आँसु सुकाई, कहिले रुन्छे मुटु दुखाई, कहिले रुन्छे आँसु सुकाई, कहिले रुन्छे मुटु दुखाई, जहिले रुन्छे लुकी रुन्छे मनको पीडा मनमै लुकाई, भाग्यले नै ठगेकी यिनी बुदुनी भाग्यले नै ठगिएकी, यिनी बुदुनी, यिनी बुदुनी।